प्यालेस्टाइनको हालत।
त्यो पारा गइसक्यो। अब त्यस कारणले अब यहाँ सरकार छैन, बुझ्नु भएन कि। सिरियस कुरा के छ भनेदेखि चाहिँ नि 12,000 कैदी गायब छन्, 1200 राउन्ड गोली बन्दुक गायब छ, 2 लाख राउन्ड गोली गएको छ, बुझ्नु भएन कि। र त्यस कारण कतिखेर कसलाई कसले गोली हान्छ भन्ने कुरा ठेगान छैन, गृहमन्त्रीलाई केही मतलब छैन। अब सुशीलाजी आउनुभयो, अब धमाधम मैले हिजो सुनेको छु वरिष्ठ चाहिँ हाम्रो वकिल हाम्रो चाहिँ के त भने स्वागत नेपाललाई साइबर ब्युरोले बोलायो अरे, उहाँले के अब त के त भने ओली भन्दा नि कडा भएर जानुभयो उहाँ त। एउटा बुढी स्वास्नी मान्छेले के ले दुईवटा काम गर्ने पाले रहेछ कि, काम गर्ने पाले रहेछ। अनि पालिसकेपछि के त भने त्यो 4 बजे कुखुरा कराउँदो रहेछ, बुढीले कुखुरा पनि पाले, 4 बजे कुखुरा कराइसकेपछि त्यो काम गर्न उठाउँदै रहेछ आएर, उठ उठ भनेपछि जाडो महिना त समस्या भयो भाइ, सुत्नै पाइएन यो बुढी त 4 बजे के त कराउनु थाली, 4 बजे त कराउनु थाली भनेपछि दुईजनाले मिलेर के गरेछ नि कुखुरा मारिदियो भने बुढी सुत्या सुते हुन्छ भनेपछि कुखुरा मारेछ नि हेर्नुहोस्, मारिसकेपछि कुखुरा मरिसकेपछि त बुढी जतिखेर नै कराउनु थालिछ हेर्नुहोस्। हेर्ने पहिले त 4 बजी मात्रै कराउँथे हेर्नुहोस्, अनि बुढी 12 बजी नि कराउने, 1 बजी नि कराउने, 2 बजी नि कराउने, भएपछि घर छोडेर हिँडेछ कि है कि। अब नेपालमा पनि त्यही भयो हेर्नुहोस्। अब यो त कुरा के हो भनेदेखि चाहिँ नि अब को आइन् त भन्दा सुशीलाजी आइन्।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक साथै समाजसेवी खेमराज सेढाई सर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, एकदम आराम छु।
के छ, आराम हुनुहुन्छ? सर्वप्रथम तिहार, भाइटिका र आउने छठको यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
मेरो तर्फबाट पनि मुरी मुरी शुभकामना व्यक्त गर्छु।
अब नेपालको राजनीतिमा यो के भइरहेको छ? हिजो सर्वदलीय बैठक बोलाउनु भएको थियो, त्यसपछि त्यसको खासै समाचार बनेन, भने अर्थ कोही पनि गएनन्।
होइन, अस्पष्ट के छ भने यो भद्रगोल भइरहेको छ हेर्नुहोस्, हुने कुरा भएको छैन, हुने कुरा भएन, नहुने कुरा भयो हेर्नुहोस्, हुने कुरा भएन, नहुने कुरा भयो।
हजुर
र त्यस कारण केटाकेटीमा चाहिँ नि एउटा फिल्म हेरेको थियो, एउटा मान्छेले फिल्म हेरेर आएछ कि, अनि अब कस्तो भयो त फिल्म भन्दाखेरि ट्रेजेडी भनेछ।
हजुर,
कस्तो ट्रेजेडी भन्दा पहिला त टाइममै फिल्म सुरु भएन ट्रेजेडी, अर्को पटक के त भने भित्र पस्ने बित्तिकै के के भयो जम्मै मेच तोड्दो ट्रेजेडी, बल्ल तल्ल हेर्दा हिरो मऱ्यो ट्रेजेडी भनेछ कि, जम्मै ट्रेजेडी ट्रेजेडी भयो भने यो ट्रेजेडी हो, ट्रेजिक हो हेर्नुहोस् यो। किनभने जुन चाहिँ उद्देश्य अनुसार जेनजी भाइहरूले सुरु गरे त्यो उद्देश्य पूर्ति भएको थियो, पूर्ति भएको थियो र बिचमा आएर कुन तत्त्व के गर्यो त्यो घुसेर के गर्यो त्यसलाई हाइज्याक गरिदियो। अब अहिले आएर धेरै फस्टेका छन्, जेनजीसँग मिल्ने हामी नै जेनजी हो भनेर प्रचण्ड जस्तो महाराज चाहिँ नि भाषण गर्दै हुनुहुन्थ्यो है। जेनजीको पुरा हामीलाई साथ छ, पहिल्यै दिन हामीले गोली हान्नुहुन्न भनेर पनि हामीले भने है, शहीदलाई के गर्नुपर्छ भनेर चाहिँ नि पैसा दिनुपर्छ भनेर पनि हामीले भने। र त्यस कारण उहाँको डाइरेक्ट भनेको मतलब चाहिँ अब बिस्तारै प्रचण्डजी गर्दा गर्दै कता नै सिंहदरबार जला पनि हामीले जला चाहिँ भन्नुहुन्न उहाँले फेरि, बुझ्नु भएन कि। र त्यस कारण यो तमाङको घेवा हुन्छ कि एउटा, बुझ्नु भएन कि। अनि घरको मुली मान्छे मरेछन्, बुढा मान्छे बाउ मरिसकेपछि अनि त्यसपछि चाहिँ के त लामा आएछ, लामा आइसकेपछि चाहिँ कुरा के त भन्दा चाहिँ लामाले सोध्न थालेछ, यो बाउले राम्रो गरिरहेको थियो कि जम्मै मै गर्छु भने चाहिँ जेठो छोराले के, बुढाले सुत्ने खाटमा को सुत्ला मै सुत्ला भन्दो रहेछ कि, फलानु खेत के गर्ला मै गर्ला भन्ने भन्ने लास्टमा गएर बुढाले ऋण कसले तिर्ला भनिसकेपछि ए कान्छा त नि बोल्न भनेछ कि भने जस्तै अब आएर जम्मै जेनजीको हाकिमै अहिले उहाँ के गर्नुभएको छ त, हिजो हिजो भाषण गर्दै हुनुहुन्थ्यो, अब चाहिँ नि प्रचण्डजीले लिनुभयो, तर उहाँ के भन्नुहुन्न त सिंहदरबार मैले जला हुँ, सर्वोच्च मैले जला हुँ भन्नुहुन्न। उहाँ चाहिँ के त भन्ने चाहिँ हिलो पानीमा माछा मार्ने, सर्प देख्यो भने बाहिर हात, माछा देख्यो भने भित्र हात गर्ने मान्छेहरू यहाँ निस्किएका छन्। र त्यसमा विभिन्नले पत्रकार सम्मेलन गर्ने इच्चिच्याएका छन्। तपाईँ कस्तो हुन्छ भने बोक्सी मऱ्यो भने छौडा रुख चढेर कराउँछ अरे कि, है कि। अब त्यो बोक्सी त उ गर्ने मान्छे त भएन। त्यसै अब अहिले पनि यिनीहरूको के त भन्दैन यिनीहरूलाई लाज शरम केही पनि छैन। कोठाभरि पैसा फेला पऱ्यो भन्दैन, भन्नु भएन कि कोठाभरि पैसा फेला पऱ्यो, मैले भद्रगोल गरेँ, मेरो छोरीले 20 लाखको ब्याग बोकी, मैले 80 लाखको घडी के लाएँ, होइन भन्दैन।
भन्दैनन्।
अब जेएनजी नै के त अब अझ आएर के त भने हल्ला पनि भएको चाहिने प्रचण्डले विप्लवलाई जिम्मा दिने रे, विप्लवले जेएनजी लिएर हिँड्ने रे, अब को जेएनजी को जेएनजी हेर्नुहोस्, अब गाइजात्रा भयो कि भएन भन्नुहोस् त। र त्यस कारण यिनीहरू के हेरेका छन् त भने अर्काको अर्काको टोपी आफूले सरमा लिन खोजिरहेका छन्। र त्यस कारण यो अवस्थामा के त भने केही पनि छैन। अब म त के भन्छु भने नो म्यान्स लाइनमा हामी के त बसिरहेका छौँ। हेर्नुहोस्, जतिखेर जे पनि हुन्छ
ए नो म्यान्स ल्यान्डमा बसिरहेको छौँ हामी
नो म्यान्स ल्यान्ड। अब नो म्यान्स ल्यान्डमा के छ भने त्यहाँ केही कानुनै हुँदैन, अर्को राज्यले पनि समात्दैन, यो राज्य छोडिसक्यो भने बिचमा नो म्यान्स ल्यान्डमा हामी छौँ। हेर्नुहोस्,
भने त प्यालेस्टाइनको हालत।
त्यो पारा गइसक्यो। अब त्यस कारणले अब यहाँ सरकार छैन, बुझ्नु भएन कि। सिरियस कुरा के छ भनेदेखि चाहिँ नि 12,000 कैदी गायब छन्, 1200 राउन्ड गोली बन्दुक गायब छ, 2 लाख राउन्ड गोली गएको छ, बुझ्नु भएन कि। र त्यस कारण कतिखेर कसलाई कसले गोली हान्छ भन्ने कुरा ठेगान छैन, गृहमन्त्रीलाई केही मतलब छैन। अब सुशीलाजी आउनुभयो, अब धमाधम मैले हिजो सुनेको छु वरिष्ठ चाहिँ हाम्रो वकिल हाम्रो चाहिँ के त भने स्वागत नेपाललाई साइबर ब्युरोले बोलायो अरे, उहाँले के अब त के त भने ओलीभन्दा नि कडा भएर जानुभयो उहाँ त, ओलीभन्दा नि कडा भएर जानुभयो, आफू नसक्ने।
मेरै अगाडि स्वागत नेपाललाई फोन आएको हो, तपाईँ आउनु पर्यो, सोधपुछको लागि छ प्रधानमन्त्रीकै उजुरीमा।
ए त स्वागत नेपालजीलाई फोन आयो अरे। अब होइन, स्वागत नेपाललाई फोन आयो भने खेमराज सेनालाई फोन नआउने किन, होइन? र त्यसमा अब के भयो त भनेदेखि चाहिँ मान्छे चाहिने अन्यलमा पऱ्यो। हेर्नुहोस्, अन्यलमा के पऱ्यो भने केही गर्दैन केही हुँदैन। हेर्नुहोस्, एउटा बुढी स्वास्नी मान्छेले के दुईवटा काम गर्ने पाले रहेछ कि, काम गर्ने पाले रहेछ। अनि पालिसकेपछि के त भने त्यो 4 बजे कुखुरा कराउँदो रहेछ, बुढीले कुखुरा पनि पाले। 4 बजे कुखुरा कराइसकेपछि त्यो काम गर्न उठाउँदै रहेछ आएर, उठ उठ भनेपछि जाडो महिना त समस्या भयो भाइ, सुत्नै पाइएन यो बुढी त 4 बजे के त कराउनु थाली, 4 बजे त कराउनु थाली भनेपछि दुईजनाले मिलेर के गरेछ नि कुखुरा मारिदियो भने बुढी सुत्या सुते हुन्छ भनेपछि कुखुरा मारेछ नि। हेर्नुहोस्, मारिसकेपछि कुखुरा मरिसकेपछि त बुढी जतिखेर नै कराउनु थालिछ। हेर्नुहोस्, पहिले त 4 बजी मात्रै कराउँथे हेर्नुहोस्, अनि बुढी 12 बजी नि कराउने, 1 बजी नि कराउने, 2 बजी नि कराउने, भएपछि घर छोडेर हिँडेछ कि है कि। अब नेपालमा पनि त्यही भयो हेर्नुहोस्। अब यो त कुरा के हो भनेदेखि चाहिँ नि अब को आइन् त भन्दा सुशीलाजी आइन्। अब सुशीलाजी आउँदाखेरि म सुशीलासँग मेरो कुनै गुनासो होइन, किनभने नेपालमा सबैभन्दा हेर्नुहोस् राजाको इम्प्रेस न्यू क्लथेस भन्ने हामीले एसएलसीमा पढ्नु पर्थ्यो कि, त्यहाँ एउटा त्यस्तै घटना घट्छ भन्नुभयो नि। घटना घट्दाखेरि त्यहाँ त्यो जाँच्नलाई त्यहाँ के खोजी हुन्छ भनेदेखि चाहिँ राज्यको सबैभन्दा बुद्धिमान मान्छे को हुन्छ त भन्दा प्रधान न्यायाधीश हुन्छ भनेर त्यो चिज त्यो लामो छ नभनौँ बुझ्न पठाएको छ कि त्यतै सबैभन्दा बुद्धिमान को हुन्छ प्रधान न्यायाधीश। त्यसले के गर्न सक्छ त भनेदेखि अनियमितता रोक्छ, त्यसले प्रधान न्याय मन्त्रीलाई जेल हाल्न सक्छ, त्यसले अब अझ चाहिँ नि मृत्युदण्ड दिने देशमा मृत्युदण्ड घोषणा गर्ने ठाउँमा बसिया मान्छे त्योभन्दा सर्वोच्च मान्छे हुँदैन। त्यो मान्छेले के गर्छ संविधान मिचेर मलाई बडा हाँसो उठ्यो हेर्नुहोस्।
हो, यही संविधान मिचेको कुरालाई लिएर संसारकै सबैभन्दा अनैतिक प्रधानमन्त्री सुशीला कार्की हो भन्नुभएको छ उहाँले।
होइन, अनैतिक नभन्नु, अब त्यसरी भन्नु हुँदैन, बुझ्नु भएन कि। तर आश्चर्य चाहिँ के त यो आश्चर्यजनक एमाइजिङ भन्छ कि के कुरा के हो भने आश्चर्यजनक चाहिँ के हो त भनेदेखि चाहिँ उहाँले गरेको छ निर्णय, उहाँले निर्णय गरेको छ।
अनि आफै संविधानको व्याख्याकार
के निर्णय गरेको छ भने मानव अधिकार आयोगको अध्यक्ष बाहेक कुनै पनि पदमा प्रधान न्यायाधीश भइसकेका मान्छे के त भनेदेखि चाहिँ नि अर्को पद राज्यको कुनै पदमा जान मिल्दैन भनेर डिसिजन गर्ने उहाँ नै। अब चाहिँ नि शक्ति
होइन, प्रधानमन्त्री त संसदबाट निर्वाचित
सुन्नु न, म त्यहाँ आइसक्छु म भनिसकेपछि उहाँले व्याख्या गरेको छ। पहिलो उहाँले तोड्नुभयो, किन तोड्नु भने उहाँ प्रधान न्यायाधीश भइसकेका मान्छे जति त्यस कारणले चाहिँ नि कमल ऊ आउँदाखेरि चाहिँ नि पहिला प्रधान न्यायाधीश आउँदा शक्ति पृथकीकरणको सिद्धान्त भयो भनेर त्यहाँ मुद्दा परे पनि हो, बुझ्नु भएन कि। त्यसै यो पहिलो काम उहाँले तोड्नुभयो। अर्को कुरा के छ भने उहाँ प्रधान न्याय मन्त्री बनिसक्नलाई उहाँले के गर्न पर्थ्यो त सबै चिज नसिद्ध्याइकन प्रधान न्यायाधीश हुँदैन भन्नु पर्थ्यो।
भन्नु पर्थ्यो भने त संविधान पनि खारेज, अख्तियारदेखि लिएर राष्ट्रपति सबै खारेज,
यो सबै खारेज हुनु पर्यो, संस्था खारेज हुनु पर्यो। त्यस्तो हो कि क्रान्तिपछि होइन व्यवस्था ल कस्तो कुरा गरे त्यो संविधान खारिज हुनु त व्यवस्था खारिज भइहाल्यो नि भन्दा अब उहाँ धोकामा के पर्नुभयो त उहाँले त्यो आँखा चिम्लिदिनु भयो, हेर्नु पाप गर्नुभयो उहाँले, बुझ्नु भएन कि।
अझ व्यवस्थै खारेज हुनु पर्यो।
अब यो सम्पूर्ण दोष इतिहासले उहाँलाई माफ गर्दैन, किन नबुझी गयो अब, किन इन्डाइरेक्ट गइसक्यो कुरा के अब आएर के त भन्दा त्यो पनि गर्नु भएन उहाँले।
भनेपछि सम्पूर्ण दोषहरू उहाँमाथि तेर्स्यो। अब
अरू गरिसकेपछि अब यही संविधान उहाँ के गर्नुहुन्छ त भने यही संविधान दिवस मनाउनुहुन्छ। हेर्नुहोस् उहाँ एक त भन्यो संविधान दिवस उहाँले बनाउनै मिल्दैन, किन यो संविधानले उहाँलाई चिन्दैन। यो संविधानले यदि चिन्ने हो भने उहाँ पहिलो कुरा यो संविधान अन्तर्गत प्रधान न्याय मन्त्री बन्नलाई त्यो संसदको सदस्य हुनुपर्छ, सङ्घीय संसदको, उहाँ सदस्य होइन।
त्यो बिर्सिनु भयो उहाँले।
सुन्नु न, बिर्सिने होइन, अब के गर्नुभयो सुन्नुहोस्, यहाँ प्रश्न दिन्छु म। अर्को कुरा के हुनुपर्छ भनेदेखि चाहिँ नि प्रधानमन्त्री हुनको लागि संसदीय दलको नेता हुनुपर्छ। उहाँ कुन दलको त त्यो पनि छैन। त्यहाँ सदनले अनुमोदन गर्नुपर्छ, सदन पनि छैन, बुझ्नु भएन कि। अर्को कुरा दुईवटा कुरा के हो त, राष्ट्रपतिजी पनि संविधान त मर्यो, उहाँ प्रधानमन्त्री हुनु भने संविधान मर्यो। हेर्नुहोस्, मरिसकेपछि उहाँ राष्ट्रपतिलाई कुनै पनि अधिकार छैन कि सडकको मान्छे शपथ ग्रहण गराउने, उहाँले शपथ ग्रहण गराउनु भयो।
हजुर,
अनि सदस्यै नभएको, जुन चिजको सदस्य नभए प्रधानमन्त्री बनिसकेपछि सदस्य नभए सदन के गर्नुभयो, विघटन गर्नुभयो। सम्पूर्ण इलिगल छ हेर्नुहोस्। अब इलिगल हुँदा हुँदै पनि अब उहाँ चुनाव गराउँछु भन्नुहुन्छ है, के चुनाव गराउने हो, कसरी चुनाव गराउने हो? अनि माग के छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको छ जेएनजीले।
जेनजीले।
अब त्यो संविधानले त्यो गर्दैन। अब यहाँ त अनौठो के छ भने असंवैधानिक मान्छे प्रधानमन्त्री भइदियो हेर्नु, असंवैधानिक मान्छे। अनि त्यसपछि कुरा के भयो त भने हुङ्कार अब आउन थाल्यो ज्यानमाराहरूको, त्यत्र मान्छे मारेको ओली के गर्छ, कत्रो फुर्ती गाँठे लडाइँ जितेर जस्तो भाषण पो गर्छ त है कि। अझै प्रधानमन्त्री हुन्छु भनेर के त है कि, अझै प्रधानमन्त्री हुन्छु भनेर त्यो पनि सुन्नु हेर्नुहोस्। र
होइन, उहाँले त लौरो बोकेर आउने जेनजी भनेर व्यङ्ग्य पनि हान्नुभयो।
भनिसक्नु अब कतिसम्म पनि जेएनजीलाई आतङ्ककारी पनि भन्नुभयो है। अब प्रचण्डजी अब महाराज ठुल्ठुलो भाषण गरेर हिँड्नु भएको छ, अझै पनि यिनले के गरिरहेछन् त हिलो पानीमा माछा मारेर अझै पनि आउँछु भने दिवा सपना छ हेर्नु।
त्यो त यिनीहरूको यो बोलीमा
यो रवाब के हो त भने हाइज्याक भयो भने मैले के कुनै पनि क्रान्तिपछिका पुराना मान्छेहरू, क्रान्तिले अपदस्थ गरेका मान्छेहरू कि मर्छन् कि मारिन्छन्, कि मर्छन् कि मारिन्छन् कि अन्डरग्राउन्ड हुन्छन् हेर्नुहोस्, देश छोडेर भाग्छन्।
कि देश छोडेर भाग्छन्,
46 सालमा पनि सरस्वती शाह सात जब सिङ्गापुर गएको हो नि त। तर कुरा के हो त भने अनि क्रान्तिबाट जुन सडकले नेता जन्माउँछ त्यो नेतालाई जनताले चिनेको हुँदैन, बुझ्नु भएन कि। अनि त्यो नेता गएर नेगोसिएसन गर्छ, नेगोसिएसनमा चाहिँ नेता बस्छ। भइसकेपछि अब यहाँ त के त भने सुशीलाजी अघिल्लो दिनसम्म गर्दन खुलाएर कराउनुहुन्छ, अपराधीलाई छोडिँदैन है कि। अब उहीँ प्रधानमन्त्री आइछन्, हो अपराधी आरामसँग हिँडिरहेछ है कि, धम्काइरहेछ।
उल्टै धम्काइरहेछ,
र त्यस कारणले अब अहिले आज बालनजीको लुसिफरको के त उहाँले संज्ञा पाउनु भएको छ। र त्यस कारण देखिहाल्नुभयो तपाईँकै चाहिने वीरको गोर्खाली टिभीमा तपाईँले भन्नुभयो, तपाईँकै अघिल्तिर एउटा केटाले के गर्न थाल्यो, त्यो कालो लाउने टिओबी भन्ने केटाले के त हाम्रो राज्य फिर्ताले है कि पेस्तोल उडान देख्यो, अब त्यो कालो लुगा लाउने पनि देख्यो। अब अहिले आएर डर मर्नु के भइदियो भने त्यो एन्टी तिब्बत मुभमेन्ट हेर्नुहोस्। एन्टी तिब्बत मुभमेन्टमा के हुन्छ भनेदेखि चाहिँ नि चाइनाले सबै सहन्छ, त्यो एन्टी तिब्बत मुभमेन्ट यहाँबाट चलेको सहँदैन हेर्नुहोस्। र चाहिँ मिस्टर सी आउँदाखेरि यहाँ चाहिँ नि विद्या भण्डारीले अब राष्ट्रपतिले बनाउँदाखेरि एयरपोर्टमा के भनेको छ भने हाम्रा एगेन्स्टमा जानेहरूलाई टुक्रा टुक्रा पारिदिन्छु, जुनसुकै शक्तिलाई पनि हामी टुक्रा टुक्रा पारिदिन्छु भनिसकेपछि म त चाइनामा के छ भने स्टेट भिजिटमा पनि गएको छु।
त्यो जुनसुकै शक्ति होस्
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको आइज सल्लाहकारको नाताले म कहाँ पुगेको छु त, चाइना पुगेको छु हेर्नु। पाउँदा त्यो बेला लिपेङ चाहिँ प्रेसिडेन्ट थिए उनी। गर्दाखेरि मैले त्यो देखेँ, दोरी हुँदो रहेछ त्यहाँ बिचमा एउटा टेबल, उतापट्टि त्यहाँको राष्ट्राध्यक्ष, यहाँको प्रधानमन्त्री, उतापट्टि के त भनेदेखि चाहिँ नि इन्टरप्रेटर। त्यहाँबाट सुरु हुँदा पहिले उनीहरूको प्रस्ताव के त भने हामी नेपालबाट एन्टी तिब्बत मुभमेन्ट के त देख्न चाहँदैनौँ, त्यो तपाईँहरूले रोक्नु पर्यो। दोस्रो प्रस्ताव के त ताइवानलाई तपाईँहरूले बढावा दिनु भएन, हेर्नुहोस् त्यहाँबाट सुरु हुन्छ, बुझ्नु भएन कि उनीहरूको।
उनीहरूको।
र त्यस कारण उनीहरू सिरियस हेरेको छ। र अहिलेको परिप्रेक्ष्यमा अब के भयो त भन्नुहुन्छ भने यो देश युक्रेन हुन्छ कि पनि डर भयो हेर्नुहोस्,
त्यही त जेनजी आन्दोलनपछि त टिओबीकै सदस्यहरू हाबी भएको देखियो,
हाइवा देखियो हेर्नुहोस्, जम्मै काला मोटरसाइकल, त्यो मोटरसाइकल पड्काउने डाङडाङ र डुङडुङ गर्दाखेरि त होइन।
भनेपछि डेन्जर जोनमा छ चिनले यसलाई।
अब यहाँ त एजेन्टहरूको खोजी भइरहेको, तपाईँ कहाँ हुनुहुन्छ भने धेरै मान्छे गायब हुन्छ हेर्नुहोस् यहाँ। यो त के त भने एजेन्टहरूले चलाएर चाहिँ हेर्नुहोस् यहाँ को एजेन्ट को एजेन्ट, अब एजेन्टहरूको पर्दाफास रुवाबासी हुन्छ हेर्नुहोस्। र त्यस कारणले यसै होइन, अब सुशीलाजी के गर्नुभयो त निमित्त नायक भएर आइदिनु भयो। जुन प्रधान न्यायाधीश भएर जुन नाम कमाउनु भएको थियो उहाँले, त्यो नाम उहाँले के बदनाम गर्नुभयो हेर्नुहोस्। अब यसै गरी आउनु केही पनि गर्न नसक्ने मान्छे आउनु हुँदैन।
त्यो एजेन्टको खोजी हुँदैछ भनेर भन्दा चाइनिज खुफिया एजेन्सी एक्टिभ भयो यहाँ।
होइन होइन एकदम तपाईँ अब निस्किन्छ हेर्नुहोस्। अब त्यो आयो नि त डाँडा र डुडुङ मोटरसाइकलको डाङडाङ र डुङडुङ अहिले आयो नि त भिडियो होइन, त्यो तपाईँको लद्दाखमा पौड्यो नि 17-18 जना नेपालीमा तिनीहरू नै रहेछ हेर्नुहोस्।
नेपाली नागरिकै होइन रहेछ, नागरिकता पनि तपाईँको।
अहिले भएपछि त्यो कारणले गर्दा इन्डिया पनि सिरियस हेर्नुहोस्। अब भन्नु भएन कि अर्को कुरा के दलाई लामाले के दिनुभयो त, बधाई दिनुभयो उहाँले है।
हजुर
दलाई लामाले बधाई दिनुको मतलब के हो? अब त्यस कारण चाहिँ कुरा के त भने यो त के त ट्रायङ्गुलर रूप हो, बुझ्नु भएन।
हजुर,
त्यस कारण सुशीला कार्कीजी त्यसै आएर प्रधानमन्त्री केही नसक्ने मान्छेले यो त कस्तो भयो भने मलाई यस्तो कुरा आउँछ, केटाकेटीमा मलाई बिहा गर्न मन लाग्थ्यो, बुझ्नुभयो त। सानो केटाकेटीमा किन बिहा गर्न मन लाग्ने भन्ने चाहिँ बाजा बजाएको छ, दुनियाँ गरेको छ, मान्छे आएछ, नयाँ लुगा लगाएको छ दुनियाँ। तर बिहापछिको एक्सन मलाई के गर्ने थाहा थिएन कि, बुझ्नु भएन कि। त्यस्तै केटाकेटीमा बिहा गर्न मन लागे जस्तै सुशीलाजी प्रधान न्यायाधीश बनिदिनु भयो, प्रधानमन्त्री बनिदिनु भयो। उहाँले सम्झिनु भयो होला प्रधान न्यायाधीश वकिल आउँछन् अनि वकिलले सिकाइदिन्छन्, ऐनको व्याख्या त वकिलले गर्छ नि त। भनेपछि अब त्यो वकिल पनि छैन केही पनि छैन, आउनुभयो। अनि आइसकेपछि अब बालेनजी जो उसको चाहिँ हाम्रो चाहिने सौरभको भाषामा त चाहिँ के त लुसिफर, लुसिफरको खास अर्थ के हुन्छ थाहा छ तपाईँलाई? नेपालीमा के हुन्छ थाहा छ?
भन्नु न।
शैतान भन्नु, हामी नेपालीमा शैतान भन्छौँ नि, फेरि शैतान जन्मेछ भन्छौँ नि। शैतान भन्ने के तपाईँलाई थाहा छ? बाउ थाहा नभए बच्चा शैतान भनेर गाली गर्छ, छोरालाई कहिले शैतान भनेर गाली नगर्नुहोस् भन्नु भएन कि। क्या शैतान जन्मेछ यहाँ त भनेर नि। लुसिफर भनेको के त सन्त ऊ हो हेर्नुहोस्,
बाउ थाहा नभएको बच्चा।
सन्तान। त्यस कारण सन्तान थाहा नभएको बच्चालाई के त भनिदिन्छ नि, के भन्छ लुसिफर भन्छ नि, शैतान भन्छ नि हेर्नु। त्यो उहाँले भनिदिनु भयो। र त्यस कारण अब आएर के त भनिदिन्छ चाहिँ बिचैमा तैयो हेर्नु, तैसकेपछि अब कुरा काली यिनीहरूले निम्ति आए, भन्नु भन्दैन कुरा नि। अब यिनीहरूलाई के भयो त भने अब दशा लाग्यो। दशा कस्तो लाग्यो भनेदेखि चाहिँ नि दशा कसरी लाग्छ अरे भनेपछि एकजना देवी प्रकट भइन् के, देवी प्रकट तिनजना हिँडिरहेको रहेछन्, तिनजना चारजना तिनजना हिँडिराखे। उनले के भन्छन् भनेदेखि चाहिँ नि ल म यो तिनवटा बत्ती दिन्छु है कि, चारजना हिँडिराखे, यो म तिनवटा यो बत्ती दिन्छु, यो बत्ती जहाँ खस्छ के त तिनै के गर्नु त, तिमीहरू जे पाउँछौ त्यहाँ हुन्छ लिएर हिँडिहाल्नु है। भइसकेपछि पहिलोको बत्ती खसेछ, खस्ने यसो हेरेर सुन रहेछ हेर्नु, सुन बोक्यो हिँडेको। दोस्राको बत्ती खस्यो, त्यहाँ चाँदी रहेछ हेर्नुहोस्, चाँदी बोक्यो हिँडेको। अनि सुनपछि चाँदी, चाँदी तेस्रोले बत्ती खस्यो, खस्यो त्यहाँ त फलाम पो रहेछ हेर्नुहोस्। अनि पछि उसले अर्थ लागेछ कहाँ म यो लिएर जान्छु, अब यो फलामपछि त के आउँछ त, हिरा पो आउँछ त, यो त कोइला खानीबाट निस्किन्छ भनिसक्यो। त्यो बत्ती फेरि उठाएर हिँड्दाखेरि अलि पर गएपछि एउटा चक्र टाउका घुम्न थालेछ कि। त्यो चक्र के त भने यता गएर मार्छ, उता गएर घुमिएको छ टाउका। अर्को एउटा आइपुगेछ, यो कहिलेसम्म घुम्छ भने तँ जस्तो बुद्धि नमारेको आएछन् घुम्छ भने जस्तै अब यो चक्र घुम्यो हेर्नुहोस्। चक्र घुम्छ काम केही पनि गर्न नसक्ने, मन्त्री हुने मान्छे नपाउने, बुझ्नु भएन कि। मन्त्री बाहरको दुर्गति, कोही दरबारमा सुत्ने, कोही कहाँ सुत्ने, अनि सबैको ट्याग लगाइसक्यो। यो चाहिँ के त भनेदेखि त बारबारा फाउन्डेसनको भने देशको त मन्त्री नै आइन्छ।
एनजिओ आइएनजिओ।
अनि सबै हेर्दा त कोही पनि नेपाली त हुँदै हुँदैन रहेछ भाइ, को एजेन्ट कहाँको के एजेन्ट। अब डर लाग्यो, मलाई पनि डर लाग्यो त तपाईँहरूको अघिल्तिर कहाँ कहाँ के के छ, न मलाई नि एजेन्ट पो भन्ने हो कि एउटाले त भनिसक्यो त्यो सिआईको एजेन्ट भएर मलाई नि। त्यस कारणले एजेन्टले एजेन्ट देख्छ भने अब यहाँ त के हो त भद्रगोल नेपाली रहन्छ, यहाँ हेर्नुहोस् नेपाली रहन्छ र सर्वनाश के भएछ अर्कैले चलाएछ। र त्यस कारणले अब अहिले आएर के हो त भने यो देशको लागि के त भने राज संस्थै अपरिहार्य, देश बच्चा जोगाउने हो भने बुझ्नु भएन कि राजा राज संस्था चाहिन्छ। त्यस कारण विश्वेश्वर प्रसाद कोइरालाले सबैभन्दा बढी राजाबाट उत्ताडित भयो, किन भएको प्रधानमन्त्रीसिपबाट खोसेर जेल हालिदिए होइन, जेल हालिदिए मान्छेले जेलबाट निस्के भारत बेनिस हुँदा पनि राज संस्थाको विषयमा के त जहिले पनि मर्ते दम त के त पोजिटिभ भएर मरे बुझ्न है।
राणाहरू पनि पोजिटिभ भयो नि।
राणाहरू पनि यिनीहरूले के गरे त भने अब भाग खान गयो हेर्नुहोस्, यिनीहरूले ठुलो भाग खानलाई यिनीहरू त कति मूर्ख रहेछन् भन्नुहुन्छ भने चाहिँ नि राणाले गर्न सकेका काम गरे, मोहन शमशेरले के गर्न सकेका काम गरे। जतिखेर राजा त्रिभुवन त के त भनेदेखि चाहिँ हिँड्या हो, गद्दी छोडेर हिँड्या हो नि, भारत भागेको निर्वासित भएको मोहन शमशेर आफै राजा भइदिए भए के हुन्थ्यो, तोपको सलामी नै हुन्थ्यो, मान्छे पनि मर्दैन थियो।
भागेको निर्वासित जीवन भयो।
एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए के हुन्थ्यो, हुन्थ्यो तोपको।